नेपाली कांग्रेसको 16, नेकपा एमालेको 10, राष्ट्रपतिबाट मनोनित वामदेव गौतम र अन्जान शाक्य गरी राष्ट्रिय सभामा 28 सांसदको मत अझै पनि सत्तारूढ गठबन्धनसँग सुरक्षित छ। प्रतिनिधि सभामा बहुमत प्राप्त सरकारले राष्ट्रिय सभामा समेत सरकारमा सहभागी महन्त ठाकुर नेतृत्वको लोसपाको 1 र उपेन्द्र यादव नेतृत्वको जसपाको 3 सांसद जोडेर बहुमतकै आकलन गर्दै 32 सांसदको बलमा सहजै अध्यादेश पारित हुने अड्कल सहित कांग्रेस एमाले नेतृत्वको गठबन्धन सरकारले सदन छलेर एकै पटक आधा दर्जन अध्यादेश जारी गर्यो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद आवश्यक हुन्छ। यता माओवादी केन्द्रको 17, एकीकृत समाजवादी पार्टीको 8 र राष्ट्रिय जनमोर्चाको 1 गरी विपक्षमा 26 सांसद छन्। तर सत्तारूढ गठबन्धनको चाललाई उपेन्द्रले चकनाचुर बनाइदिएपछि अध्यादेश सदनमा पेश हुन समेत सकेको छैन। राष्ट्रिय सभामा निर्णायक उपेन्द्र सत्ता र प्रतिपक्षको तानातानलाई उछिन्दै स्वयं अध्यादेशको विरोधमा उत्रिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन जनाएका उपेन्द्र आफै सरकारले ल्याएको अध्यादेशको तीव्र विरोधमा छन्। केन्द्रमा मन्त्री र मध्य प्रदेशमा मुख्यमन्त्रीको अफर समेत लत्याएर उपेन्द्र अहिले भूमि सम्बन्धी अध्यादेश फिर्ता हुनुपर्ने एक सूत्रे अडानमा छन्। अन्य अध्यादेश स्वीकार गरे पनि भूमि अध्यादेश फिर्ता हुनुपर्ने र यदि त्यसो नभए सबै अध्यादेशको विपक्षमा उभिने उनले धम्की दिएका छन्।
दाउपेच, जालझेल, संसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्दैछन्, सुनेको मैले, कति हो करोड चाहिन्छ, कति अरबै चाहिन्छ, व्यवस्था गर्छौँ, किन्नु सांसद र पास गराउनुहोस् र हामीलाई जङ्गलको जग्गा दिनुहोस् भनेर लागेका छन्। अहिले त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम केही पनि हुँदैन। यसलाई देश र जनताको हितमा सरकारले फिर्ता लिए हुन्छ। धेरैवटा अध्यादेशहरू विगतमा सरकारले फिर्ता लिएका छन्।
भूमि सम्बन्धी अध्यादेश अघि बढाए सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलन छेड्ने उपेन्द्रले धम्की नै दिएका छन्। सरकारले ल्याएको 6वटै अध्यादेश त्रुटिपूर्ण रहेको उनीहरूको तर्क छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका साथै महन्त ठाकुरको लोसपा र साना तथा प्रतिपक्षी दलहरूले सदनमा पेश भएको अध्यादेशलाई सरकारलाई तह लगाउने अस्त्र बनाएका छन्। राष्ट्रिय सभाको बनोट र अध्यादेश अनुमोदनमा अङ्क गणितको ख्याल नगरी 2/3 दम्बसहित अघि बढेको सरकारले अहिले उपेन्द्र यादवको जसपा नेपाल, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीसहित साना दलहरूमाथि दबाव सृजना गर्न दल विभाजन सम्बन्धी विधेयकलाई अस्त्रको रूपमा अघि सारेको छ। उपेन्द्रले धोका दिएपछि रन्थनिएको सत्तारूढ कांग्रेस एमाले अहिले उपेन्द्र र माधव तह लगाउनकै लागि यो कदम चालेको बुझिएको छ। दल विभाजनको धम्की दिएर अध्यादेश स्वीकार गर्न बाध्य बनाउने कसरतको रूपमा समेत यसलाई हेरिएको छ। सत्तारूढ कांग्रेस एमाले दल विभाजनमा सहज पार्ने गरी राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न विधेयक संसदमा लैजाने निर्णय नै गरिसकेको छ। सत्तारूढ दलकै नेताहरू भने अहिलेकै अवस्थामा अध्यादेश पारित नहुने भन्दै हिँडेका छन्।
र अध्यादेशमा संलग्न भएका जे विषयमा कंग्रेसको पनि र केही दलको केही प्रश्नहरू थिए, ती प्रश्नहरूको चाहिँ उत्तर नआएसम्म त्यो टेबल नहुने, निर्णयार्थ पेश नहुने भन्ने कुराले यो रोकिएको छ। अध्यादेश जस्ताको तस्तै पास भएन भने अध्यादेश प्रस्तुत हुँदैन। प्रस्तुत नभइसकेपछि त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा अर्को चाहिँ सामान्य प्रक्रियाबाट विधेयक आउँछ।
सत्तारूढ गठबन्धनले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयक संसद लैजाने निर्णय गरेसँगै साना दलहरूको होस उडेको छ। प्रतिनिधि सभामा बहुमत प्राप्त सरकारले सहजै विधेयक पारित गरेमा आफ्नै अस्तित्व संकटमा पर्ने डरमा रहेका साना दलहरू थप छिन्न भिन्न हुने सम्भावना छ। यद्यपि आफूहरू आफ्नो अडानमा अडिग रहेको उनीहरूको दावी छ।
फुट्ने भयो भने त्यो कानुन नभएर पनि अहिलेको भ्याकुम छ नि, त्यसमा पनि फोडिँदो रहेछ, फुट्दो रहेछ, देखायो नि। भर्खरै हाम्रो पार्टी विभाजन भयो, कानुनै छैन, भ्याकुम छ, यस्तो गैर कानुनी काम पनि भयो यो देशमा भइरहेको छ, फुट्नु त फुट्दो रहेछ नि। त्यस कारणले त्यो फुटेर डर फुटाएर भन्ने कुरा होइन। मुख्य कुरा के हो भने कानुन राम्रोको लागि बनाउने हो, देश र जनतालाई बलियो बनाउन गर्ने हो, लोकतन्त्रलाई बलियो बनाउनका लागि कानुनहरू बनाउने हो। त्यसै अन्तर्गत ती कानुन जुन कानुन बने पनि कानुनहरू त्यस्तो आधारमा बन्नु।
संसदको हिउँदे अधिवेशन आह्वानमा ढिलाइ गरेको सरकारले अधिवेशनको मुखैमा अध्यादेश ल्याएको भन्दै तीव्र आलोचना खेप्नु परेको थियो। सदनलाई छलेर अध्यादेश ल्याएको सरकारलाई अहिले त्यही अध्यादेश पारित गर्न नसक्दा गलपासोको अवस्था बनेको छ।
राष्ट्रिय सभाको अङ्कगणितका कारण अप्ठ्यारोमा परेको सरकारले जुनसुकै विकल्प प्रयोग गरेर भए पनि अध्यादेश पारित गरेरै छाड्ने योजना बनाइरहँदा दल विभाजन सम्बन्धी विधेयक अगाडि बढाउने चर्चाले सरकारमाथि थप प्रश्न तेर्सिएको छ। अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानूनी बाध्यता रहेकाले त्यसका लागि अब धेरै समय बाँकी नहुँदा चाँडोभन्दा चाँडो यो विषय टुङ्ग्याउनु पर्ने दबावमा सरकार रहेको छ, जसले गर्दा मर्ता क्या नहीं कर्ताको अवस्थामा पुगेको गठबन्धन सरकारले अध्यादेश पारित गर्न दल विभाजनको बाटो अवलम्बन गरेमा अनौठो नमान्दा हुन्छ।